बालेन शाहजीले त्यो कुरा भन्नुभएको भए त्यो चुनावी स्टन्टबाजी मात्रै हो भन्ने कुरो हो भने यहाँ काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलाउने बालेन चाहिँ होइन, काठमाडौँको चाहिँ गरिखाने सडकका मान्छेहरूलाई चाहिँ तपाईँको डोजरले धपाउने बालेन चाहिँ होइन। अनि त्यही व्यक्तिले झापामा गएर चाहिँ तपाईँको सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिन्छ भन्ने विश्वास गर्ने हो भने त जनताले धोका पायो। म सबै जनतालाई अनुरोध गर्न चाहन्छु, धोका नपर्नुहोस्, विगत हेर्नुहोस्, हिजोको कुरा हेर्नुहोस्, अस्तिको कुरा हेर्नुहोस् र आज के भन्दैछ भोलि के कसो भन्दैछ, यस्ता चाहिँ कुरामा विश्वास नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ, पहिलो कुरा है। दोस्रो कुरा चाहिँ निकै ठुलो डिजाइनको साथ बालेनलाई त्यहाँ पठाएको। त्योभित्र एउटा चाहिँ तपाईँको एमाले भित्र एउटा चाहिँ टेन्सन सिर्जना गर्ने, हाम्रो अध्यक्ष जो चाहिँ तपाईँको 165वटै निर्वाचन क्षेत्रमा जानुपर्ने व्यक्ति हो नि उहाँ चुनाव प्रचारको लागि, त्यहीँ चाहिँ अब इन्चार्ज गराइदिएपछि चाहिँ एमालेको प्रचारको अभियान पनि अलिकति कमजोर बनोस् भन्ने चाहिँ मुरादका साथ होइन। तेस्रो भनेको चाहिँ हल्लाइहालेको देश नै हो, झुट फरेब सारा सारा चाहिँ कुराकानी गरेर त्यहाँको जनतालाई चाहिँ झुक्याउन सकिन्छ भनेर प्रयत्न गर्न खोजेको हो। सुरुको दिनमा त अब जित्यो चाहिँ बालेनले भने हो, 21 गते पुग्नुहोस् न, जित्ने त केपी ओलीले भन्ने तपाईँ बुझ्नुहुन्छ।
माले पहिलो पार्टी हुन्छ।
हामी पहिलो पार्टी, अहिलेसम्म हाम्रो एक्सपिरियन्स हाम्रो चाहिँ के अरे अभियान चाहिँ पहिलो पार्टी बनाउने हो, पहिलो पार्टी हुने हो। किनभने चाहिँ तपाईँको के हुन्छ भने यो मैले अघि एकपटक चाहिँ भनेको छु तपाईँहरूलाई, जुन चाहिँ साधन उनीहरूले प्रयोग गरिरहेको छ नि, उनीहरूले क्षेप्यास्त्र त हामीमाथि हाने हाने छ नि, त्योभन्दा जबरजस्त चाहिँ कडा चाहिँ एन्टी क्षेप्यास्त्र पठाइदियो भने के हुन्छ? त्यसो गऱ्यो भने उनीहरूसँग कुनै भिजन छैन, उनीहरूसँग कुनै नीति छैन, उनीहरूसँग कुनै कार्यक्रम छैन, उनीहरूको चाहिँ समाज बनाउने फिलोसोफी के हो त त्यो पनि केही पनि छैन, उनीहरूको आइडियोलोजी के हो त त्यो पनि छैन। फगत हल्लाको भरमा चाहिँ के अरे जे खालको चाहिँ कुराहरू भइरहेछ नि, त्यो चाहिँ 20 गतेसम्म पुग्दाखेरि ठन्डा हुन्छ होला धेरै कुरा।